बुटवल उपमहानगरपालिका वडा नम्बर 17 मा महिलाहरूले समातेका छन् मादलको ताल र सिपको सम्भावना। 15 दिने मादल बजाउने तालिममा 30 जना महिला दिदीबहिनी सहभागी छन् र यसरी मादल बजाउन सिकिरहेका छन्। महिलाहरूको सांगीतिक सिप अभिवृद्धि तथा सांस्कृतिक चेतनाको प्रवर्धन गर्ने उद्देश्यले बुटवल उपमहानगरपालिकाको सहयोग र एकल महिला समन्वय सञ्जालको आयोजनामा तालिम सञ्चालन गरिएको सञ्जालका अध्यक्ष सुमित्रा नेपालले बताउनुभयो।
एकल महिलाहरू हामी धेरै पछाडि पर्यो, पिछडियो भनेर एउटा मादलको कार्यक्रम सिकौँ गरौँ भनेर 4-5 दिनमा सिकौँला भनेको थियौँ, तर लामो समय लाग्यो। जे होस् दिदीबहिनीले सिकेर अग्रसर हुनुभयो भने मलाई सबभन्दा खुसीको कुरा, रमाइलो खुसियाली मलाई त्यसैमा छ।
मादल झट्ट हेर्दा बजाउन सजिलो जस्तै लाग्छ, तर पहिलो पटक मादल समातेर सिक्न पाएकोमा खुसी लागेको छ। पहिले डर लाग्थ्यो, अब बजाउँदा रमाइलो लाग्न थालेको छ। अझै सिक्ने चाहना रहेको बताउनुहुन्छ प्रशिक्षार्थी कमला जैसी।
मलाई जाद्रै सिक्नलाई जाद्रै रहर थियो, भएर आएँ, आएको सिक्दैछौँ। मलाई एकदम राम्रो लाग्छ, अझै पनि धेरै सिकिन्छ होला जस्तो लाग्छ। घर पनि सिक्दै गरेकी छु। कीर्तनमा अब भनौँ न जेमा पनि बजाउन अघि सरमला भन्ने जस्तो लाग्छ के अरे।
यस्तो तालिम महिलालाई गाउँघरमा बेला बेलामा आयोजना हुने भजन कीर्तन लगायत धार्मिक सांस्कृतिक कार्यक्रममा मादल बजाउन सक्ने बनाउन तालिमको उपयोगी हुने भएकाले पनि आफूहरूले यो तालिममा सहभागी भएको बताउनुहुन्छ सञ्जालका सचिव हिरा भण्डारी।
विशेष गरेर यो मादल बजाउने तालिम चाहिँ हाम्रो 17 नम्बरमै नभएको कुरा हो। यो चाहिँ यसलाई चाहिँ सजिलै हुन्छ होला, एकै हप्तामा चाहिँ हामीले गर्न सकिन्छ होला भन्ने चाहिँ हामीमा थियो। तर चाहिँ यो चाहिँ अलि अप्ठ्यारो जस्तो लाग्यो। गर्दा गर्दै चाहिँ यो ताल सुर मिलाउनलाई अलिकति गाह्रो हुँदो रहेछ। अनि हामीले फेरि एकल महिला मात्रै नभइकन हामी अरू अन्य महिलाहरू पनि समावेश गराएर चाहिँ यो तालिम गराएका छौँ।
हाम्रो संस्कृति जोगाउन पनि यस्तो तालिम जरुरी छ। घरको कामसँगै सिप पनि सिक्न पाउँदा गर्व लाग्छ। अब हामी साथीभाइसँग कार्यक्रममा पनि मादल बजाउन सक्छौँ भन्ने आत्मविश्वास पलाएको छ भन्नुहुन्छ प्रशिक्षार्थी टीका भूषाल।
धेरै सिक्न पर्दो रहेछ। त्यस हुँदा ठिकै ठिकै छ। अब कोही साथीहरूले त राम्रैसित राम्रै जान्नुभयो भने अब हामीले पनि आफ्नो निर्वाहको लागि यसो गाउँमा अब कीर्तन भजन हुँदा अलिअलि बजाउन सक्ने भइसकेका छौँ। भन्न त अब शिक्षकहरूले सरहरूले भन्नुहुन्थ्यो 3 महिनाको तालिम लिँदा हजुरहरूले राम्रो हुन्छ भन्नुहुन्थ्यो, तर हाम्रो बजेट कम भएको कारणले गर्दा 15 दिने राखियो।
यस्तै तालिममा वाद्यवादनमा धेरै कुरा सिकेको बताउँदै यसलाई पूर्ण बनाउन अझै यसको एडभान्स तालिम लिन चाहेको प्रशिक्षार्थी गीता अर्यालको भनाइ छ।
हामी चाहिँ यो मादल एकल महिलाद्वारा आयोजित यो मादल बजाउने तालिम आज चौधौँ दिन भयो। यसमा चाहिँ हामी विशेष गरी करुवा ताल अनि दादरा ताल, खेम्टा अनि सेलो अनि हल्का रतौली र तिज पनि सिकिएछ अनि झ्याउरे ताल गरेर सिक्दैछौँ होइन। हामीले चाहिँ जति सक्दो सिक्ने प्रयास गरेका छौँ।
विभिन्न समयमा शुभ कार्यमा महिलाहरूले पनि वाद्यवादनको सामग्री बजाउन जान्ने पर्ने भएकाले यस तालिम निरन्तर विभिन्न स्थानमा भइरहेको छ। पछिल्लो समय सांगीतिक संस्कृतिमा महिलाको सक्रियता बढ्दै जाँदा सामाजिक परिवर्तनमा समेत सकारात्मक प्रभाव परिरहेको प्रशिक्षक सुरेश सेन्चुरीले बताउनुभयो।
यो पछिल्लो समय हरेक वार्डहरूमा अथवा समूह, महिला समूह, आमा समूहहरूमा यो मादल, हार्मोनियम, यस्तो पञ्चे बाजाको तालिम एउटा तालिमको लहर नै चलिरहेको छ भनौँ। यो मादल हार्मोनियम सिकेपछि फेरि हामी त्यसलाई अलिक व्यावसायिक रूप दिएर त्यो टोलीमा पनि जान सक्छौँ। अब यो अब जस्तै मैले धेरैजनालाई यसो सिकाएपछि उहाँहरू व्यावसायिक रूपले नै भजनमा, अब लोकगीतमा हैन, अब दोहोरीहरूमा बजाउन जाने व्यावसायिक रूपले त्यस्तो पनि गर्नुभएको छ। त्यो एउटा चाहिँ आफ्नो आनन्दको लागि पनि हो र एउटा चाहिँ यसलाई व्यावसायिक रूप दिन्छु भने पनि दिन सकिन्छ र दिइराख्नु भएको छ।
यसरी तालिम चलिरहँदा बुटवल 17 मा मादल बजाउँदै महिलाहरूले सशक्तता र संस्कृतिको ताल समाइरहेका छन्।